लिन सक्छौँ र लिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। किनकि त्यसबेला यो अभिजातीय अथवा विजातीय वर्गहरूसँग जातीय विभेद र त्यसका धार्मिक विभिन्न कोणहरूबाट विभेद भइरहेको अवस्थामा अथवा त्यो समयमा पनि, पौराणिक समयमा पनि नेवार समुदायमा एउटा प्रेमप्रति सम्मान र त्यो प्रेमप्रति जो समर्पणका कुराहरू जोडिएका छन् यो लाखेसँग, त्यो कुराहरू अहिले हामीले संस्कृतिको रूपमा उजागर गरिरहेका छौँ। र लाखेका जुन विभिन्न प्रकारहरू छन्, ती प्रकारहरू विशेष गरेर मजिपा लाखे, मिपा लाखे यी प्रेमसँग सम्बन्धित छन्। यो प्रेमसँग सम्बन्धित लाखेका कुराहरूलाई हामीले अहिले संस्कृतिको रूपमा अगाडि ल्याएका छौँ। हामी पौराणिक प्रेम उत्सवमा अहिले सहभागी छौँ। यो मात्रै जात्रा ओहोर दोहोर गर्ने र मुकुट लगाएकाहरूले नाच्ने रमाइलो मात्रै होइन। हामी पौराणिक प्रेम उत्सवमा सहभागी भएका छौँ र प्रेमको अन्त्य हुन सक्दैन, प्रेमको सम्मान र पूजा हुनुपर्छ भन्ने अर्थमा छ। र त्यति मात्रै होइन, प्रेमले नकारात्मक ऊर्जाहरूलाई समाप्त गरेर, सोचहरूलाई अन्त्य गरेर त्यसले सकारात्मक ऊर्जा दिन्छ भन्ने कुराहरूका निम्ति यो लाखे जीवन्त उदाहरण हो। र लाखेले हामी के देखिरहेका छौँ भने हाम्रो सहर बजारहरूमा लाखे नाच, लाखे जात्रा प्रदर्शन गरिरहँदाखेरि हामी एकताबद्ध भएर अगाडि आउने, कुनै जाति र समुदायमा विभाजित भएर होइन, सांस्कृतिक एकता अगाडि ल्याएर हामी बिचमा भएका नकारात्मक तत्त्वहरूलाई नष्ट गरेर सकारात्मक पक्षहरूलाई अगाडि बढाउने सवालमा हामी एकताबद्ध भएर लाखे नृत्यसँगै रमाइरहेका छौँ। र हामी तपाईँहरूलाई के आग्रह गर्न चाहन्छौँ भने यो लाखे नृत्य यहाँहरूले हेरिरहँदा, रमाइलो गरिरहँदा तपाईँहरूमा भएका नकारात्मक सोचहरू एउटै एउटै पनि यहाँहरूको मस्तिष्कमा आइरहेको हुँदैन। तपाईँहरूका माझमा लाखेले रमाइलो मात्रै नभएर लाखेमा भएको जुन भयावह अनुहार छ, त्यो अनुहारभित्र पनि आशा र विश्वास र सुरक्षा जोडिएका कुराहरूले तपाईँले अनुभूत गरिरहेको हुन्छ। र यो मात्र यस्तो जात्रा हो जसले केटाकेटीहरूलाई पनि आकर्षित गर्ने र केटाकेटीहरूलाई भयावह अनुहार देख्दा पनि नडराउने प्रस्तुतिको रूपमा हामीले पाइरहेका छौँ। र लाखे जुन रूपमा चाहिँ हाम्रा बालबालिकाहरूले देखेका छन्, उनीहरूले साथीका रूपमा अपनाइरहेका छन् र संरक्षकका रूपमा अपनाइरहेका छन्। यसका ऐतिहासिक पौराणिक कुराहरूको अथाह कुराहरू छन्। यो दुई रात दुई दिन बसेर पनि भनि नसक्ने कथाहरू छन्। ती कुराहरूलाई पछि भनौला भन्ने कुराहरू राख्दै, समयलाई ख्याल राख्दै म हामीलाई यो नेवाः देय् दबू धरान नगर समितिले समय प्रदान गरेकोमा नेवाः देय् दबूको हामी मातृ संस्था खलःपुचः भएको हैसियतले खलःपुचःहरूको तर्फबाट यो कार्यक्रमका आयोजकहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै र
नवीन तामाङ र शशि शाह, नारायण लिम्बू, नवीन राजभण्डारी, रामस्वरूप शर्मा, महेन्द्र प्रधान, शैलेश आचार्य प्रमोद र प्रभाव खतिवडा र गोपाल श्रेष्ठज्यू, उहाँहरूलाई यहाँ लामबद्ध भएर यहाँ स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र जोरदारले र तालीका साथ उहाँहरूलाई स्वागत सम्मान गरिदिनु हुन म आजको उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै बिचमा म छैटौँ लाखे प्रदर्शनी कार्यक्रममा हाम्रो धरान नेवाः देय् दबू धरान नगर समितिलाई सहयोग पुर्याउनुहुने सहयोग एवं सहकार्य संस्थाहरूको नामावली पनि म वाचन गर्न गइरहेको छु, जसमा हुनुहुन्छ धरान उपमहानगरपालिका, नेवाः देय् दबू र सम्पूर्ण नेवाः खलःपुचः, श्याम श्रेष्ठज्यू धरान 14, बसन्त श्रेष्ठज्यू धरान 14, केशव श्रेष्ठ धरान 1, भावना चित्रकार धरान 1, गणेश टाकिज धरान 2, रेणु तुलाधार धरान 10, दीपक जोशी धरान 2, सावित्रा जोशी धरान, रविन्द्र श्रेष्ठ धरान, शिला बज्राचार्यज्यू धरान, सन्दीप सुवेदीज्यू धरान, माधव कृष्ण रञ्जितकार धरान, लक्ष्मी सनराइज ब्याङ्क धरान, किराँत राई याएका अध्यक्ष राजेन्द्र राईज्यू धरान ज्यू, सुमन तछाके धरान, एसियन थाई फुड, यसै गरी शम्भु श्रेष्ठ धरान, नेपाल प्लास्टिक प्रणाली धरान, नवीन राज भण्डारी धरान, जगत कुमारी श्रेष्ठ धरान, हर्कजङ एबेङ धरान, शिवानन्द शाह धरान, सुमन लिम्बू धरान, धरान 5 हाल उहाँ कोरियामा हुनुहुन्छ। यसै गरी मनोज भट्टराई धरान 17, उद्धव लिम्बू धरान 11, कीर्ति सहकारी तथा बचत ऋण सहकारी संस्था धरान, नगेन्द्र कुमार श्रेष्ठ बिर्तामोड, रैसा कसजु धरान, रोमु राई धरान हेल्पिङ हेड्स दुबई, जीवन राई धरान, खेम रणपैली धरान, सुन्दरी श्रेष्ठ धरान, उर्मिला प्रधान धरान, मैया श्रेष्ठ धरान, हेबिस्कस स्कुल धरान, गायत्री श्रेष्ठ धरान। र यसै गरी सम्पूर्ण विजयी हुने सम्पूर्ण उद्योग वाणिज्य सङ्घका टिमलाई एकमुष्ट फेरि पनि म बधाई तथा शुभकामना दिँदै यहाँसम्म आएर कष्ट गरिदिनु भयो यहाँलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै अब हामी माझ लाखे प्रदर्शनी सुरु गर्न लागिरहेका छौँ र सबैभन्दा अगावै यहाँ निर्णायकज्यूहरूलाई म स्टेजमा निम्त्याउन चाहन्छु र लाखे प्रदर्शनी गर्ने भाइहरू अघि र यस पछाडि युथ लाखे समूह तयारी रहिदिन अनुरोध गर्दै त्यस पछाडि बगरकोटी उभा लाखे समूहलाई पनि तयारी अवस्थामा रहिदिन अनुरोध गर्न चाहन्छु। र बाँकी रहेको प्रमाणपत्र जनजाति महासङ्घका अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले जोरदार तालीले उहाँलाई स्वागत सम्मान गरौँ। सबैले ताली दिएर उहाँलाई। धन्यवाद हाम्रो प्रमुख अतिथि लगायत अध्यक्षज्यूलाई। र अब थपुकुटी धरान 8का लाखेलाई निमन्त्रणा गर्न चाहन्छु। यसपछि भानु बाल लाखे समूह धरान 2 तयारी अवस्थामा रहिदिन अनुरोध गर्न चाहन्छु।